है दर्शकवृन्द, आज हाइकिङ जाँदैछु के अरे म एक बिहानै, अहिले बिहानको 8 बजिरहेछ। आज म चाहिँ हाइकिङ यता कामसन रोडको माथि डाँडातिर जानु पऱ्यो। ल, इन्लोङ स्टेसन आइसकेँ म यहाँ। अब एमट्रा चढेर चाहिँ च्याट्टा जानुपर्ने हुन्छ। अक्टोपस ट्याप हाने यहाँ यसरी खोल्यो, त्यहाँ ढोका, त्यहाँबाट स्याट्ट गयो। हाइकिङ हिँडेको मान्छे लिफ्टमा नहिँड, भर्याङबाटै भर्याङबाटै च्याट्ट। आज सोलो हाइक।
Please stand back from the platform doors.
टेस्का बारी आइपुगेको छ त।
請勿靠近幕門。請不要靠近幕門。Please stand back from the platform doors.
ल, मेरो हाइक गर्ने ठाउँ चाहिँ यो डाँडाहरू आज। ले, कामसन रोडमा आइसकेँ म। अनि अब यहाँबाट झर्छु। ल, फेरि ट्याप गर्नुपर्ने छ। खोल्यो। यतै हो जानुपर्ने चाहिँ, तर यहाँ घरहरू बनाएर बिजोग बनाएको छ यार। पहिला खाली थियो बस स्टप, अहिले घर बनाएर पुरै यार। कता हो जाने बाटो यार? उता होला साइड त, होइन, यता होला। पहिला यो खाली थियो पुरै टन्नै, पुरै अहिले घर बनाएको छ। बाटै नचिन्ने भएछ त हेर आमामा। यतैबाट पर रोडमा निस्किनु पर्ने हुन्छ। रोडबाट सट्टको गरेर त्यहाँबाट हाइवेको सबवे आउँछ के अरे, त्यहाँबाट फेरि सबवे कटेर त्यहाँबाट चाहिँ उकालो जानुपर्ने हुन्थ्यो पहिला। पुरै चेन्ज गरेछ यहाँ कता हो कता बाटोहरू यार। आइ, बाटै छैन त माडोग्ने, जता पायो त्यतै हिँडिदिनु पर्ने हो। नो प्रब्लम, हिँड्दे साला, हिँड्दे हिँड्दे। धेरै वर्ष पछाडि आएको हाइकिङ गर्नु, यो बाटो बाटै भुलेछ यार। तर फेरि घरहरू बनाएकै थिएन क्या त्यतिखेर पहिला, पुरै कार पार्कहरू थियो क्या त्यो, कार पार्कै कार पार्क थियो के अरे। ल है, म यतातिर यो घर बनाएको पछाडिपट्टि यो बेरिकेड गरेको पछाडि आइसकिसकेँ। ल, ठ्याक्कै आइपुगेँ के अरे। यहीँ हो नि यो सबवे, यहाँबाट छिरेर जानुपर्छ के अरे। फाइनली अब मेरो हाइकिङ गर्ने ठाउँहरू भेटेँ के अरे। यो चाहिँ सबवे हो, माथि हाइवेको अन्डरग्राउन्ड, त्यसको माथि हाइवे छ के अरे। यहाँ यसरी चाहिँ च्याट्ट रोड क्रस गर्नुपर्ने हुन्छ तल मुनिबाट। ल दर्शकवृन्द, welcome welcome to my YouTube. म दुर्गा राई। आज मार्च 5 तारिक, आज मेरो सोलो हाइकको लागि एउटा सानो भिडियो क्लिप बनाउँदैछु। कृपया अन्तिमसम्म हेरिदिनु होला। नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब my channel है। अनि हङकङमा अहिले काम छैन, अहिले बेरोजगार हो, त्यही भएर अनि यही यसो स्वास्थ्यको लागि है, यसो आफ्नो हेल्थको लागि म चाहिँ हाइकिङ गर्दैछु के अरे। यहाँबाट चाहिँ सुरु हुन्छ के अरे मेरो हाइक। ल, म अहिले हाइवे कटेर यहाँ जङ्गलमा आइसकेँ के अरे। अब मेरो हाइक चाहिँ यतातिर हो। ल, अब मेरो यहाँबाट सुरु भयो हाइक उकालो, आजको सोलो राइड, सोलो हाइक है। म पनि अब धेरै लामो समयपछि हाइक गर्दैछु, गाह्रै पर्ला आज फर्स्ट डे है। ए हो यार, खरेटो बनाएको छ त हाम्रो गाउँको नेपालको जस्तो है। कसले हो खरेटो? ल, खरेटो बनाएको छ यार। अहिले त खरेटो त थुप्रो राखेको रहेछ त बनाएर यार। कसले हो?
थुप्रो खरेतोहरू रहेछ त यार, म त एउटा मात्रै भनेको त यहाँ पनि ठुलो रहेछ ज्याङ्गो खरेतो। ओ यो चाहिँ ठुलो डबल बनाएको रहेछ, यो चाहिँ मजाको बनाएको रहेछ। के को यो यार? सुरु भयो मेरो यहाँ उकालो अब। ल है, स्टेपिङ माथि आज फोक्सो निस्केला जस्तो छ है। ल यो चाहिँ मेन हाइवे हो के अरे यो चाहिँ। ल है, कस्तो डेन्जर उकालो आयो अब। ल डेन्जर उकालो छ है यो चाहिँ, ठाडै उकालो, नाक ठोकिने उकालो छ के अरे। बाजे माथि जानु हुँदैछ के अरे एक्लै ल्यान्ड्याङ ल्यान्ड्याङ हल्लिँदै। आहा, कति स्टेप थिएछ यार, गर्नु पर्थेछ यार। तलै झर्नु पर्ला क्या हो। Let's see, तलै झरेर कति स्टेप रहेछ गर्नु पऱ्यो, म भुलेछु गर्नु पऱ्यो भनेको त अघि म। तेरिका है, मा टोक्ने त भुलिपठाएको छु यार। ल म यहाँ तल झरिसकेँ फेरि यो बढार्ने ठाउँ भएको ठाउँमा। यहाँबाट गन्दै निस्किनु पऱ्यो, कति स्टेप रहेछ बा बिचमा भुल्ने हो कि, हेरौँ कति रहेछ। ल यहाँदेखि तलतिर छैन के अरे, अब यहाँबाट चाहिँ फेरि मैले गर्नुपर्ने छ। तलतिर माथि पुगेको तल आएँ के अरे। ल है, लाम्फर वान भयो है। 2 3 4 5 9 10 19 20 28 29 30 39 40 49 50। ए 140 अघि नै चढिसकेको रहेछु, फेरि तल गएर आएको 140मा आइपुगेँ। अब यहाँबाट म गन्दै जान्छु कति स्टेप पुग्दैछ फेरि है। 40 46 48 48 49 68 94 96 98 400 12 14 16 8। राम्रो छ है बाजेहरू यहाँ बसिराख्नु रहेछ।
早晨啊，過嚟行下啊！
hello चौसान चौसान आइसाना आहा त आयो आयो
四排聖山嗰邊係嘛？嗰邊就長牛山係嘛？
आयो आयो आयो।
哦。
ए आज महिना थर्सडेको दिन हो, आज थर्सडे नेपालमा चुनावको दिन है। चुनाव राम्रो होस् है, हाम्रोलाई होइन राम्रोलाई भोट हालेर जिताइदिनु होला सबैजनाले। अब जति नै हो भए पनि पुरानो पार्टीहरू हामीले सबै, हामी नेपाली जनताले सबै टेस्टेड गरिसकेको छ के अरे। त्यही भएर अहिले चाहिँ अब नयाँ आउने पार्टीहरू जोसुकै होस् होइन, नयाँ मान्छेहरूलाई एकचोटि गर्ने मौका दिनुहोस् सबैजनाले। जे होस् राम्रो मान्छेलाई दिनुहोस्, पुरानोलाई भन्दा पुरानोहरू अब तपाईँले हामीले कति वर्षदेखि अब तपाईँको हेर्दै आयौँ के अरे पुरानो मान्छेहरू होइन, पुरानो मान्छेहरू काम छैन, जति आए पनि त्यही हो, जो आए पनि। त्यही भएर राम्रो मान्छेलाई भोट दिनुहोस् सबैजनाले है। ल राम्रो होस्, हामी पनि विदेशबाट फर्केर नेपालमा बस्ने वातावरण बनोस्, त्यही हो हाम्रो चाहिँ। अब हामी विदेश बस्ने मान्छेहरूले चाहिँ त्यही भन्छ के अरे, नो करप्सन एगेन। ल दर्शकबिन, पुरै पसिना सरी भइसक्यो। अलिक माथि डाँडामा यो कम्प्लिट गरिसकेपछि माथि बसेर चाहिँ च्याट्ट यहाँ झोलामा चाहिँ नि के छ के छ भनेपछि पानी र ड्रिङ्क्स छ के अरे, पानी ल्याएछु के अरे, पानी च्याट्टा त्यही झोलाको ब्याग हुन्छ के अरे प्लास्टिकमा, त्यसमा पानी रिफिल गरेछु के अरे। अनि च्याट्ट पानी पिएर रेडबुलहरू चाहिँ ड्रिङ्क्स चाहिँ भरे भरे खानु पर्ला, अलिक पर गएर एनर्जी उ गर्नु। ल है दर्शकबिन, म यहाँ यति माथि आइसकेको छु, आइसकेँ म माथि डाँडा छेउमा आइपुग्नु लाग्यो। कति स्टेप छ अहिले? 682 भयो क्या अरे, कति स्टेप छ है, अझै गर्नु बाँकी छ अरे। ल है त हेर्दै गर्नु होला। 83 84 85 80 92 93 98 900 100 1 2 ल 3 703 स्टेप है। ल यो ठाउँको तामसुङ रोड स्टेसन जाने बाटो रहेछ यो चाहिँ। तर यो ट्र्याकको नाम के भन्छ यो ठाउँको नाम? ए सरी, यो ठाउँको नाम चाहिँ ताइलामचुङ कन्ट्री ट्रायल रहेछ है यो। यो त जान्छ ताइलामचुङ कन्ट्री ट्रायल भन्छ, तर यो तलबाट आएको चाहिँ कुन चाहिँ ट्रायल रहेछ यो थाहा भएन के अरे। जे होस्, अब म यो ताइलामचुङ कन्ट्री ट्रायलको बाटो चाहिँ अब जाँदैछु यसरी। यसरी गयो भने तल तल हाइवे तल यो ड्याममा पुग्छ के अरे, यो ताइलाम ड्यामको मनमा त्यसको उमा स्टार्टिङमा पोइन्ट पुग्छ के अरे। यता गयो भने चाहिँ माथि माथि डाँडै डाँडा जाने हो, डाँडाबाट अनि तल गएर पुग्दै भरे त्यहीँ ताइलाम ड्याममै पुग्छ, पुग्दै हेर्दै जानु होला। अहिले चाहिँ अलिक लामो लङ वे भयो यो चाहिँ, अलिक तल यता तलतिरको चाहिँ सर्ट वे हो के अरे, यो चाहिँ लङ वे। त्यही भएर म चाहिँ आज फर्स्ट डे पनि हो, त्यही भएर लङै हान्नु पऱ्यो भनेर त्यही भएर लङमा जाँदैछु है। ल है, welcome to my channel again है। आज मार्च 6 तारिक 5 तारिक है, आज फागुन 21 गते नेपालको चुनावको दिन, इलेक्सन दिन है। सायद यतिखेर नेपालमा चुनाव हुँदै होला है। आशा गरौँ आज राम्रो होस् चुनाव, कुनै झैझगडा यताउता नहोस्। हिजो मैले एउटा फेसबुकमा लाइभ भिडियो हेरिरहेको थिएँ के अरे, खोइ कहाँ हो, कुन ठाउँ हो, हाम्रै जिल्ला कि कतातिर भन्ने जस्तो लागेको थियो, भोजपुरतिरै। तपाईँको त्यहाँ खोइ कुन ठाउँ हो, त्यो ठाउँको नाम चाहिँ तिनीहरूले मेन्सन गरेन के अरे है। त्यो चाहिँ एमाले हो कि समथिङ, कुन चाहिँ एमाले, काङ्ग्रेस, माओवादी समथिङ कुन चाहिँ पार्टीले चाहिँ सडानन्द गाउँपालिका भन्ने जस्तो लागेको थियो है। त्यो मान्छेहरूले कमेन्ट गर्दाखेरि त्यहाँ हेर्दाखेरि चाहिँ सडानन्द गाउँपालिका भन्ने जस्तो लागेको थियो है, यता कुलुङ साइडतिर जस्तो लाग्यो। अनि त्यहाँ चाहिँ तपाईँको चाहिँ फेसबुक लाइभमा मान्छेहरूले पुरै हालिरहेको थियो, तपाईँको त्यहाँ चाहिँ पैसाको चलखेल भएको भनौँ न, पैसाहरू बाँडेको भनेर पुरै दिइरहेको थियो के अरे फेसबुक लाइभमा। मान्छेहरू टन्नै भेला भइरहेको थियो त्यहाँ। अनि पुलिसहरू पुरै सेक्युरिटी दिइरहेको थियो के अरे त्यो जुन चाहिँ त्यो पैसा बाँड्ने मान्छेहरूलाई। अब यो चुनावको मुखमा खास यस्तोहरू अब चाहिँ टोटल्ली पार्टीहरूले चाहिँ चुनावमा होस् या जेमा होस्, यसो चाहिँ टोटल्ली मान्छेहरूलाई चाहिँ गाउँघरतिरको मान्छेहरू सोझा साझाहरूलाई चाहिँ नफसाउनु है, पैसाको प्रलोभन देखाएर चाहिँ है चुनावहरू भोटहरू किन्ने प्रयास नगर्नु होला है। ए राम्रोसँग होस्, म त त्यही भन्छु, राम्रोसँग होस्, हाम्रोले होइन राम्रोले जितोस्। अनि हामी नेपाली जनताहरूले पनि तपाईँको है मान्छेहरू चिन्नु पऱ्यो, आफ्नो पार्टी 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 भन्ने आफ्नो ठाउँमा छँदैछ के अरे होइन, तर राम्रो खालको मान्छेलाई दिएर भोट चाहिँ राम्रो खालको मान्छेलाई दिएर होइन देश बनाउनु चाहिँ देशलाई राम्रो बनाउनुको लागि सहयोग गर्नुहोस्। आशा गरौँ राम्रो होस्, राम्रो मान्छेले जितोस् यसपालि है। त्यत्रो अब जेनजीको आन्दोलनमा त्यत्रो मान्छेहरू बिचरा ऊहरू भाइ बहिनीहरू मऱ्यो है, कतिको आमा बाउको काखहरू रित्यो होइन, कति टुराटुरी भए, त्यो पनि बुझ्नुपर्छ हामीले। त्यही हो ल, राम्रो भोट राम्रोसँग दिनु होला ल। ले म हिँड्दैछु अहिले, टपमा आइपुगेको छु, टपमा है, टपमा आइसकेको छु। यो माथि ढुङ्गामाथि चढ्नुपर्छ क्या, तर नचढौँ, डेन्जर हुन्छ, चढ्नु हुँदैन। इनकेस लडिहाल्यो भने no one will come to help me, so I not gonna go climb on the rock. ल है, यस्तो चौतारीमा आइपुगेको छु म त हेर्दा हेर्दै। यहाँ चाहिँ बस्न पर्ला, मजाको फलैँचा छ क्यारे, बसेर च्याट्ट पानी खानुपर्ने हुन्छ है, पानी। यो मेरो यो झोला फ्यालिदिनु पर्ने बेला भयो, पुरै पछाडि ब्याक साइडमा यो मेरो पानीको बोतल यो फुटेछ जस्तो लाग्यो, रस पुरै भिजिरहेछ यो प्लास्टिकको बोतल।
點樣上咧真係唔係，佢電單車爬山電單車咧，佢多嗰啲路仔啊。
म फेरि डाँडा डाँडा आइसकेँ के अरे। अहिले ताइतङको माथिको डाँडामा रनिङ दिएको फोक्सै फुट्यो यार। ले यो तल झरिसकेपछि अनि यो माथिको डाँडा, यो पारीको देख्दै गरेको डाँडा चढ्नुपर्ने हुन्छ, ठाडै उकालो। अनि त्यो चढिसकेपछि माथि बस्नु पऱ्यो। अनि ल है म तलतिर झर्दैछु। अनि यहाँ कुद्दै कुद्दै झर्नुपर्ने हुन्छ है। यसकै लागि आएको म यहाँ। हान्नु पऱ्यो नि, के के हो ठेलै ले हो। अब यहाँ ल है कुद्यो कुद्यो। अब उकालो सुरु भयो। ल कता हो जाठा समात्नु पर्ने। गैसा नसकिने भयो उकालोमा कुद्नु, फोक्सै फुल्ला जस्तो भयो। सेट। लामो समयपछि कुदेको गाह्रो भयो यार। अनि यो चाहिँ कस्तो बोल्नै नसकेको म्यासाला। अनि यो चाहिँ इमर्जेन्सी कलको लागि हो क्या अरे यो चाहिँ होइन, इनकेस कतै हामी आपत पऱ्यो, हिँड्न सकेन, लडियो, केही भएर भयो भने चाहिँ हामीले चाहिँ यो फोन गरेर चाहिँ हामीले यो नम्बर, यो नाम र नम्बर दिनुपर्छ। अनि त्यहाँबाट चाहिँ हामीले चाहिँ हङकङ गभर्मेन्टबाट हेलीहरू लिएर रेस्क्यु गर्छ है। पसिना निकालिदियो भने। ल म यो उकालो निस्कन लागेँ, कुद्नु पऱ्यो एकछिन भए पनि, 10-10 स्टेप भए पनि। हो आमामा भोलि चाहिँ सही होला जस्तो छ यार। फाइनली टपमा आइपुग्यो। ए काँडो स्याल आइपुग्यो। उइ दुईवटा दुईवटा तिनवटा पो रहेछ त। जा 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 जा, कुद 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 कुद। हो जा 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 जा। ल है म चाहिँ त्यो ओह्रालो काटेर पुरै यो माथि आइसकेँ। अब फेरि यो त्यहाँ पर छ के अरे त्यो यो डाँडा काटेर माथि एकछिन बस्नु पर्ला। अब फेरि रेस्ट हो के छ त। ल फाइनल्ली फेरि अर्को डाँडामा आइसकेँ। अनि यहाँदेखि तलतिर एउटा गहिरामा छ एउटा बाटो, त्यो अघि मैले देखाएँ नि छिटो बाटो र यो अलिक लामो बाटो भने अलिक यो लामो बाटो अलिक उयो भेट्ने ठाउँ चाहिँ यहाँ मुनि यहाँ जङ्सन आउँछ के अरे। अब म पनि रनिङ हान्दै जान्छु। कोले या मौ हाँगा मौ हाँगा कोले कोले कोले। ल है यसरी फोनमा हातमा बोकेर चाहिँ कुद्नुपर्ने हुन्छ है। मैले मेरो स्ट्यान्डै ल्याउनु भुलेछ कि, ल्याउनु पऱ्यो भनेर सम्झिरहेको थिएँ। माथि एमटिआर आएर पो सम्झेर फेरि के घर फर्काइ भयो भनेर ल्याइनँ। र हातमै समाएर बनाउँदैछु के अरे मैले। ओह्रालोमा चाहिँ कुद्नुपर्ने हुन्छ, उकालो त नसकिने रहेछ, मुटु फुट्ने रहेछ।
अहिले फेरि ओह्रालोमा कुद्दाखेरि फेरि ठोकेर लड्यो भने फेरि गयो दाँत साँत। अलिक गाह्रो गाह्रो भएछ मलाई, किनभने 2 दिन 3 दिन जस्तो भयो डायरिया लागेको। अनि डायरियामा सल्लाह निकै भएन कि। फेरि हिजो कामबाट आएर 1 लिटर जस्तो काँचो दुध खाइदिएको, रातभरि पुरै छेर्दा छेर्दा है डायरिया पुरै रातभरि नन स्टप। अनि यसरी घर बसिराख्यो भने फेरि हुन्छ कि भनेर म्यासले जेसुकै चाहिँ कतिको सक्छु कि सक्दिनँ भनेर पुरै आमा उकालोमा त के हो यार। ओह जानुपर्ने कता हो म, यतै हो। टेस्का बाजे कता आयो, यतै जस्तो लाग्छ, जतासुकै होस्। ल रातभरि छेर्दा छेर्दा है 3 दिन भयो कन्टिन्यू डायरिया लागेको। माथि आकाशमा प्लेन उड्दैछ, यता म कुद्दैछु, कुद्नुपर्ने हुन्छ। ए अझै लास्ट उकालो पो रहेछ त यार, मासला गइसक्यो ल भनेको त अझै लास्ट उकालो रहेछ। त्यो डाँडाको अग्लो जङ्गलको उकालो, त्यसपछि ओह्रालो होला। ओह्रालो त दिनु पऱ्यो नि, उकालो नदिए पनि ओह्रालो चाहिँ। ल है, उकालो आयो फेरि। दे जाठालाई मौजीलाई मुटु फुट्ने गरी दे। ल है फाइनली म यहाँ टपमा आइसकेँ। अब म यहाँ एकछिन बसेर अब मेरो चक्लेट खानु पऱ्यो है। यो फाल्नुहुन्न, घर लानुपर्छ है यस्तो प्लास्टिकहरू, वातावरणलाई प्रदूषण गर्नु हुँदैन। आफूले खाएको चिजहरू झोलामै, आफ्नै झोलामा बोकेर लाने हो है। यो खोल चाहिँ यसरी झोलामा बोकेर लानुपर्छ है, यस्तो उतिर फाल्ने होइन वन जङ्गलतिर। यसरी झोलामा बोकेर आफ्नो आफूले खाएको चिजहरू बोकेर घर लगेर फाल्ने हो। ल अझै रहेछ यार। ओ ल है, अब चाहिँ म यहाँ तल आइपुग्न लागे जस्तो लाग्यो है। रोडमा अघि त्यो मैले भनेको ठाउँमा ल हो रहेछ, रनिङ डह्रो भयो। ल अघि त्यो जङ्सन आइपुग्यो अरे, म यहाँ एकछिन यहाँ रेस्ट गर्नु पऱ्यो। ल यहाँ अघि मैले भनेको बाटो चाहिँ यो हो कि अरे, यहाँ आइपुग्छ भनेको छोटो बाटो, यो लामो बाटो भयो। यो 5.5 किलोमिटर रहेछ यो ताइलन्चुङ कन्ट्री ट्रेल, 5.5-6 किलोमिटर छ, 7 किलोमिटर जस्तो रहेछ है, 7 किलोमिटर जस्तो हिँडेछु म। यो सबै यो ट्रेलको नामहरू हो, यो क्यास्टल पिक भयो, यो जुन भने यिनीहरू सबै यो ट्रेलको नाम हो। यो थुप्रो छ यहाँ ट्रेलहरू, एउटा यहाँ छ राखेको छ, जो एउटा उता छ, थुप्रो छ ट्रेलै ट्रेल। त्यही भएर हो त जानुपर्ने हुन्छ म। ल फाइनली म अहिले रोडमा झरिसकेको छु के अरे, अहिले यहाँ कुद्दैछु। अब म एउटा खाइसक्यो, अब म हिँड्छु, खाइसकेँ। अब यो चाहिँ यहाँ ढ्वाङ छ के अरे, यो ढ्वाङमा फ्याल्नुपर्ने हुन्छ। त्यो अघिको मेरो चक्लेटको खोल पनि यहाँभित्र हाल्दैछु। ढ्वाङ चाहिँ यहाँ चाहिँ के अरे, यहाँ लगेर फ्यालिदिनु पऱ्यो।
हालिदिनु पऱ्यो। यहाँ यसरी राखेको छ के अरे यो बोतल मेटलहरू भन्छ, यसरी च्याट लगाएर यहाँ गइ गइदिनु पर्ने हुन्छ। मुजारहरूले ज्याठाहरूले पुरै उठाएर यहाँ बोतल ग्लासै ग्लास फालेछ पुरै। यो रनरहरू हो कि के हो कि टिप्नु पर्ने अर्गनाइजरहरूले कसले उ गरेको कि नि टिप्नु पर्ने के अरे। ल हेर्नुहोस् न, यति धेरै छ के अरे यहाँ हाइकिङ गर्ने ठाउँहरू, अनि थुप्रो छ यहाँ कुदि नसक्ने ठाउँहरू छ है। रनिङ हान्ने 15-20 किलोमिटर जति। मन्दिर छ, मन्दिरमा गएर दर्शन यताउता गर्छु, त्यहाँबाट मेरो आजको हाइकिङ सकिन्छ है। निकालै निकालो, रनरहरू त रहेछ त माटोक्नेहरू। दियो दियो भाइले, यङ भाइले दियो है दह्रो। अर्को आयो यङ भाइ। ल कन्टिन्यू आयो भाइहरू। ल ल ल ल ल दियो दियो भाइहरूले। सबै भर्खरको फुचीहरू है। यतातिर सबै यो निगालोको बाँसहरू हो, निगालो खाने। तामाहरू त पलाएको छैन, तामाहरू टुसाहरू पलाएको यतिखेर त कतिखेर हो यो टुसा पलाउने भन्नुहोस् है कमेन्टमा। टुसा पलाउने कहिले हो कमेन्टमा भनिदिनु होला। टुसा लिनु आउनुपर्छ यार, यसको दामी हुन्छ भन्छ के अरे, खान त खाएको छैन। ए चिप्ने पुरै चिप्लो बाटो रहेछ त। ल है, यहाँ ठिक छ, राखिदिएको छ। ल है फाइनली गाइस, म यहाँ हङकङको चाइनिजहरूको मन्दिरमा आइसकेँ है। अब म यहाँ धुपबत्ती बाल्छु है। यहाँ चाहिँ पुरै धुपबत्तीहरू राखिदिइराखेको हुन्छ, जो कोही आएर पनि तपाईँले यहाँ धुपहरू हाल्न सक्नुहुन्छ यसरी होइन। यी पुरै चाइनिज देवताहरू छन् के अरे यता चारैतिर। यस्तो छ मन्दिरको ऊ चाहिँ होइन, यस्तो छ। अनि च्याट्ट यस्तो भित्र छिरेर ल देख्न सक्नुहुन्छ, धुपहरू यसरी पुरै राखेको हुन्छ यहाँ है, पुरै छ धुपहरू। अनि यसरी बाल्ने हो मन्दिर। अनि बाल्नका लागि यहाँ दियो यहाँ बालेर चाहिँ यत्रो ठुलो ताउमा, अनि तेलहरू यहाँ यसरी त्यो धुपको लागि राखिदिनु भएको छ के अरे है। के भन्छ, स्ट्यान्ड नल्याएको झ्याउ भयो, स्ट्यान्ड गर्ने गाह्रो भयो कि। अनि मैले यहाँ उमा बनाएर राखिरहेको छु मोबाइललाई। अब घरभित्र दर्शन गर्न जान्छु। ल है, मैले यसरी पोकै लिएर बाल्दा पनि हुन्छ है। ल अब म यहाँ भगवान्लाई पूजा गर्दैछु। चाइनिज ट्रेडिसनल अनुसार चाहिँ चाइनामा, हङकङमा चाहिँ चाइनिजहरूले बिजोडी बाल्छ। खास धुप चाहिँ कतिवटा बाल्नुपर्ने, जोडी हो कि बिजोडी हो, कृपया कमेन्टमा भन्नुहोस् है। यो धुप चाहिँ कतिवटा बाल्नुपर्ने, जोडी हो कि बिजोडी? हङकङमा चाहिँ बिजोडी बाल्छ के अरे, बिजोडी बिजोडीको बनाउँछ के अरे, त्यही भएर मैले बिजोडी नै हाल्दैछु। बिजोडी छ कि छैन हेर्नुपर्छ फेरि यहाँ।
दायाँ बायाँ बलिदिनु पऱ्यो। ल, देउताको दर्शन पनि भइसक्यो गाइज है। तपाईँहरूले कमेन्टमा भनिदिनु होला, धुप चाहिँ जोडी बाँध्छ कि बिजोडी है। मैले चाहिँ बिजोडी हालेँ। ल, लाग्यो अब तलतिर। अब थोरै छ के अरे मेरो बाँकी, जस आधी घन्टा जस्तो लाग्छ होला अब अझै। त्यही भएर ल, आजको भिडियो चाहिँ यति नै गर्नु पर्यो। आज मार्च 5 तारिक, नेपालको चाहिँ फागुन 21 गते है, चुनावको दिन। राम्रो जनताहरूले सोचेको जस्तो राम्रो खालको नेता आओस् है। र सम्पूर्ण मतदाताहरूले चाहिँ भोट हाल्नुभन्दा तपाईँहरूले 5 मिनट अगाडि चाहिँ सोचेर बल्ल भोट गर्नु होला है। फेरि त्यही पहिलाकै मान्छेहरू आयो भने चाहिँ सेम त्यही नै हो नेपालमा होइन। अब बल्ल बल्ल भइरहेछ के अरे होइन। जे होस्, राम्रोसँग सोचेर भोट दिनु होला, हाम्रोलाई होइन राम्रोलाई दिनुहोस्, त्यही भन्न चाहेँ है। ल हुन्छ, thank you, see you next video again, bye bye.